बाबा तिमी शहीद भएदेखि, बाबा तिमी शहीद भएदेखि आमाको रङ बिरङ भएको छ। भोकमा डुबेका छन् कैयौँ मानिसहरू, शोकमा डुबेको छ गाउँघर। बज्न छाडेका छन् च्याङभ्रुङका भाकाहरू, गुन्जिन छाडेका छन् बाँसुरीका धुनहरू। बिनायो र मुर्चुङ्गाले भाका नटिपेपछि हाकपारे, ख्याली, सेल्लो, सोरठी र हियारी छाम गाइन बिर्सिएपछि झुक्न लागेको छ कारबारी बाको शिर पनि, लोप हुनै लागेको छ हाम्रो भाषा लिपि पनि र विलीन हुनै लागेको छ आदिम सभ्यता। अब मात्र झुक्न बाँकी रह्यो नालीफुवाको शिरहरू। बाबा, के अब तिम्रो अनुपस्थिति सँगसँगै हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति अनि सभ्यताको पनि उपस्थिति रहँदैन त? अह, अब तिमीलाई इतिहासले बिउताउनेछ। हिँडेका थियौ कुरीति कुसंस्कारलाई हटाउन, असभ्यलाई सभ्यतातर्फ जुटाउन, अनेकतालाई एकताको मूल मन्त्रमा पुर्याउन उठाएको तिम्रो बोलीमाथि गोली चलाउनेहरू आज आफैमाथि गोली चलाउन थालेका छन्। भाषा, लिपि र सभ्यताको कुरा गर्दा तिम्रो कुरामाथि छुरा चलाउनेहरू आज आफ्नै मुटुमा छुरा चलाउन थालेका छन् र तिमीलाई हत्या गर्ने हत्याराहरू आज आत्महत्या गर्न बाध्य भएका छन्। म सानो छँदा मेरो हात समाउँदै तिमीले नै सिकाएका थियौ अ आ र खम्मा खम्मा। म सानो छँदा मेरो हात समाउँदै तिमीले नै सिकाएका थियौ अ आ र खम्मा खम्मा। हो, म स्मरण गर्दैछु त्यो अक्षर लेखिनुको कारण आफ्नो भाषा लिपिको संरक्षण गर्नु रहेछ अनि ढकमक्क छाती फुलाएर म आफू स्वयं हुँ भनी गर्व गर्नु रहेछ। बाबा, आफू बाँच्न अघि अरूलाई बचाउनु पर्छ, आफू हाँस्न अघि अरूलाई हँसाउनु पर्छ, आफू उठ्न अघि अरूलाई उठाउनु पर्छ। आफूले आफूलाई बुझ्न सके मात्रै अरूलाई बुझाउन सकिन्छ है भन्ने तिम्रो नवीन सिद्धान्तले आज सार्थकता पाएको छ। हो बाबा, हिजो तिमीलाई नबुझ्नेहरूले आज तिम्रो सिद्धान्त र महत्त्वलाई बुझेको छ अनि सजाइएको तिम्रो तस्बिरमा फुलमालाका गुच्छा पहिर्याउँदै सदा सदाको लागि तिमीलाई अजर र अमर मानेको छ। सदा सदाको लागि तिमीलाई अजर र अमर मानेको छ।